तपाईलाई किन विश्वास गर्ने? 5 वर्षपछि फर्केर हेर्दा उनीहरूले के परिणाम देख्नेछन्?
युवाहरूलाई चाहिँ राजनीतिदेखि एकदमै विश्वास उडिसकेको छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो। यहाँ हुने धेरै साथीहरू राजनीतिमा विश्वास अहिले गुमाइसक्नु भएको छ। यसलाई पुनर्स्थापना गर्नको लागि तपाईँले कस्तो कदम चाल्नुहुनेछ अबको दिनमा? मेरो प्रश्न यो रहेको छ।
जेनजी आन्दोलनको बेला तपाईँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, त्यस घटनालाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ र हिजो मात्र सार्वजनिक भएको बीबीसीको डकुमेन्ट्रीबारे तपाईँको धारणा के छ?
र जेनजी आन्दोलनको त्यो उद्देश्य नै थिएन, मागै थिएन। जेनजी आन्दोलनका तीनवटा माग तपाईँहरूलाई सम्झना होला। सुशासन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो र रोकिएका सामाजिक सञ्जाल खुल्नु पर्यो भन्ने थियो। सामाजिक सञ्जाल त्यति बेला हामीले नियमन मात्रै गर्न खोजेका थियौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई सामाजिक सञ्जाल छाडा भए, समाज विकृत भयो, नियन्त्रण गर, नियमन गर, त्यसका लागि भन्ने आदेश दिएको थियो। त्यो परमादेश हामीले कार्यान्वयन गरेका थियौँ र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नु सरकारको कर्तव्य हुन्छ, त्यसकारण हामीले त्यो गरेका थियौँ। त्यो सधैँका लागि थिएन, नियमन गर्नका लागि थियो, हिंसातिर जाने कुरा थिएन। 12-1 बजेपछि काठमाडौँमा माइतीघर मण्डलाबाट अलिकति अगाडिसम्म आएपछि, एभरेस्ट होटलको अगाडि आइपुगेपछि जेनजी युवाहरूले हाम्रो आन्दोलन सफल भयो, यहाँ घुसपैठ हुन थाल्यो, अब हाम्रो आन्दोलन सफल भयो, हामी फर्क्यौँ भनेर माइकिङ गरे, आह्वान गरे, फर्किए। तर केही युवाहरूलाई छेकेर त्यहाँ लाने काम भयो र यसरी युवाहरू मराउने षड्यन्त्र थियो। स्कुल ड्रेसमा आउनु, यस्तो गर्नु भन्ने अघिल्ला दिनदेखि उर्की थियो, स्कुल ड्रेसमा ल्याइएको थियो र पर्खाल फोड्ने अरू, बदमासी गर्ने अरू, घुसपैठियाहरू अगाडि लगाइदिने ती विद्यार्थी गरेर विद्यार्थीहरू पनि केही स्कुल ड्रेसमा एक दुई विद्यार्थीहरू मारिने कुरा भयो। र त्यसपछि अरू जम्मा 76 जनाको हत्या भयो। माथि लुट्न पठाएर तलबाट आगो लगाइदिएपछि त मान्छे बाहिर निस्किन नपाएर मरे। यहाँको भाटभटेनीमा मरेको मरेन थाहा छैन, धेरै भाटभटेनीमा लुट्न गएका मान्छेहरू मरे। अब यो खालको कुराहरू आयोजकहरू, त्यो लुटपाटका आगजनीका आयोजकहरू र सञ्चालकहरूले जान्ने कुरा हो, उनीहरू जिम्मेवार छन् यसमा। तर उनीहरूले प्रधानमन्त्री भएको हुनाले केपी ओली जिम्मेवार छ भनेर मेरै विरुद्ध आन्दोलन भएर मैले अपदस्थ गरेको थियो, अनि म कहाँबाट जिम्मेवार हुन्छु? त्यो मेरो पक्षमा आन्दोलन थियो र मेरै विरुद्ध आन्दोलन थियो, मैले हटाउनका लागि त्यो सब गरिएको थियो। त्यसकारण त्यसमा म जिम्मेवार होइन। आगजनी, तोडफोड, अराजकता, हिंसा र राष्ट्रिय सम्पत्तिको तोडफोड, अरूका सम्पत्तिको तोडफोड, यसो गर्ने, लुटपाट गर्ने अपराधी षड्यन्त्रकारी गिरोह त्यसमा जिम्मेवार छ। अरू केही प्रश्न छुट्यो? बीबीसी मैले सुनेको छैन। यस्तो सञ्चार माध्यमहरूले आफ्ना हिसाबले आफ्ना के इन्ट्रेस्ट छन् त्यस अनुसार समाचार तयार गर्लान्, देलान्। त्यसमा म धेरै अल्झिन पनि चाहन्न। हामी कहीँ कतैबाट गाइडेड हुँदैनौँ। कसैले राम्रो भन्छ कि नराम्रो भन्छ भन्दा हामी आफ्नो मनलाई नै साक्षी राखेर राम्रा कार्यहरू गर्दछौँ, नराम्रो काम गर्दैनौँ, नराम्रो काम गरेका छैनौँ। त्यसकारण हामी आफ्नो सही मार्गमा दृढताका साथ अगाडि बढ्दछौँ। बीबीसीले के बोल्यो मैले सुन्न भ्याएको छैन, पाएको छैन। नसुनेका कुरामा कमेन्ट नगर्नु।
धन्यवाद।
सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू, आजको यस कार्यक्रम बडो उत्साहजनक सहभागितामा सम्पन्न भएको छ। मलाई लाग्छ विद्यार्थी साथीहरूले आफूलाई मनमा लागेका विषयहरू, केही प्रश्नहरू, जीवन जगतका विषयमा, लोकतन्त्रका विषयमा, किन युवा पुस्ता जिम्मेवार बन्नुपर्छ, एउटा जिम्मेवार नागरिक कस्तो हुन्छ भन्ने यी समग्र विषयमा आजको यो सेसन एकदमै फलदायी भएको पक्कै पनि महसुस गर्नुभएको छ।
उहाँको चाहिँ फोटो खिच्नु सर, तपाईँले खिचेको मिलेकै छैन।
यहाँ।
तपाईँले केही गर्नु पर्दैन, उहाँले पालकोटमा फोटो खिच्नुहुन्छ, भरे पालकोट पेज लाइक गरेर सेभ गरेर राख्नु।
यो बाटोले पनि लास्टै धुलो खुवाएकै भयो। आमामा घर
त्यही त, यही बाटोको कुरा गरेको,
ठेक्दा भाग्यो अरे होइन
पुलहरू पनि बनाइसकेको छ अनि बाटो चाहिँ पिच गर्दै
हो त्यही त। अब यहाँदेखि अलिक परसम्म पिच छ, यता चाहिँ फेरि ठाउँ ठाउँ पिच, ठाउँ ठाउँ यस्तो क्या।
घर दैलो कार्यक्रममा आफूसँग भएका गुनासोहरू पनि राख्दै एमाले अध्यक्षसँग र उहाँले पनि सबै पुरा नभएका योजनाहरू बाँकी रहेकाहरू पनि बुझ्दै हिँडिरहनु भएको छ।
निम्ति आफ्नो जिन्दगी बर्डन नहोस्, बोझ नहोस्, त्यस हिसाबले आफ्नै कामले, आफ्नै गल्तीले, आफ्नै नजरबाट आफै गिर्ने अथवा गिरेकै कारण त्यस स्थितिमा जाने अवस्था नहोस् भनेर हामी सतर्क हुनुपर्दछ र हामीले हाम्रो देशलाई माया गर्न सक्नुपर्दछ। देशलाई माया गर्नु, हाम्रो आफ्नो जिन्दगीको मूल्यलाई हामीले चिन्नुपर्दछ। यो जिन्दगी एक बारको जिन्दगी हो, महत्त्वपूर्ण छ, मूल्यवान छ। यसलाई हामीले पूर्ण रूपमा सदुपयोग गर्न सक्नुपर्छ। त्यसकारण यस कुरालाई तपाईँहरूले ध्यान दिनुहुनेछ भन्ने मैले मानेको छु। नेपालको राजनीतिक परिवर्तन, सामाजिक परिवर्तन, आर्थिक परिवर्तनमा युवाहरूको महत्त्वपूर्ण हात रहिआएको छ। म त्यसको प्रशंसा गर्न चाहन्छु र अहिले युवाहरूमा केही कुराहरू।
कुराहरूतर्फ पनि म भाइ बहिनीहरूलाई ध्यान आकर्षण। अब यति बेला एउटा चुनावको माहौलमा हामी छौँ। चुनाव नियमित चुनाव होइन, यो चुनाव स्वाभाविक ढङ्गले संसदको समय पुगेर निर्वाचनको खास निर्वाचनका लागि समय पुगेर यो निर्वाचन आयोजना भइरहेको छ। निर्वाचन त 84मा हुनेवाला, विक्रम सम्वत 2084 सालमा नियमित निर्वाचन हुनेवाला। आकस्मिक रूपमा नेपालका विरुद्ध गम्भीर षड्यन्त्रहरूको षड्यन्त्र रचना भयो। त्यसले नेपालमा हाम्रा युवा साथीहरू, भाइ बहिनीहरूको हत्या गर्ने खालको एउटा कोसिस, एउटा षड्यन्त्र, युवाहरूको बलि चढाएर युवाहरूको हत्या गराएर त्यस नाममा तोडफोड आगजनी गर्ने, वितण्डा मचाउने, त्यसलाई औजार अस्त्र बनाउने यस प्रकारका षड्यन्त्रहरू भए। त्यसै अनुसार भदौ 23 र 24 आश्चर्यजनक, लेख लाग्दो, अत्यन्त खतरनाक, अत्यन्त हानिकारक यस्ता आतङ्कपूर्ण खालका कामहरू, अराजक क्रियाकलापहरू देशलाई नै भयानक क्षतिमा लाने, जनधनको क्षतिमा लाने यस्ता क्रियाकलापहरू भए। यसबाट एउटा नयाँ अभ्यासको सुरुवात भयो। संवैधानिक प्रक्रिया, लोकतान्त्रिक प्रक्रियालाई कुनै अर्थमा नराख्ने, महत्त्व नराख्ने र अलोकतान्त्रिक ढङ्गले जबरजस्ती निर्वाचित वैधानिक सरकार प्रणाली सबै चिजलाई अस्वीकार गर्ने, अपदस्थ गर्ने र बलजफ्ती सरकार गठन गर्ने र प्रणालीलाई पनि त्यसै गरी चलाउन खोज्ने अभ्यास अपनाए। त्यसै कारण अहिले आकस्मिक रूपमा अहिले अलिक मर्मरिङ सुनियो नि, शान्त शान्त रहनु पछाडि कम्युनिटी है, प्लिज। हेलो, पछाडि सुनिएको छ? हेलो हेलो, पछाडिसम्म एकदम शान्त रहनु है। त्यहाँ अगाडि साथीहरूले उभिएर झेल दिनाले मैले पछाडि देख्न पाइनँ। त्यो अगाडि उभिएर झेल दिनाले मैले पछाडि देख्न पाइनँ। ती सब कारण, ती घटनाहरू अहिले आकस्मिक रूपमा यो 82 सालमै यथार्थ 21 गते निर्वाचन हुँदैछ। यो निर्वाचन उठ्यो र हामी त्यसमा सहभागी हुन गइरहेका छौँ। अहिले पनि चुनाव हुन्छ कि हुँदैन यथार्थमा ढुक्क नभएको स्थिति छ। कतिपय मानिसहरू चुनाव नगर्ने भनेर लागिरहेकै छन्। हाम्रो राय असंवैधानिक तरिकाले क्रियाकलापहरू नहुन्, असंवैधानिक गतिविधि अगाडि नजाओस्, असंवैधानिक परिपाटी अगाडि नजाओस्, लोकतान्त्रिक र संवैधानिक बाटोबाट समस्याको समाधान होस्, निराकरण होस् भन्ने चाहन्थ्यौँ। त्यसकारण हामी अनुचित ढङ्गले, असंवैधानिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभाको पुनर्स्थापना छ। तर चुनावै गर्ने हो भने चुनावबाट प्रतिनिधि सभा फेरि गठन गर्ने कुरा, त्यसमा पनि हाम्रो आपत्ति होइन। तर यो मिचिएको जति कुरालाई मिसिल जसरी त्यही बिन्दुबाट फर्काउनु पर्थ्यो त्यो भएको चाहिँ होइन। यो निर्वाचन संसदको उपस्थितिको लागि गराइन लागि होइन। संसद त छँदै थियो, भएको संसद भङ्ग गरेर अर्को संसद चाहिएको भनेको अर्कै प्रकारको आगो लगाउनेहरूको असंवैधानिक बाटो, अलोकतान्त्रिक बाटो हिँड्न खोज्नेहरूको सरकार बनाउनका लागि नै यो अहिलेको निर्वाचन आयोजना गर्न लागि, नत्र भने संसद त छँदै थियो। तर हामी जस्तो सुकै चुनौतीको पनि सामना गर्छौँ। त्यसकारण जुनसुकै उद्देश्यले आएको भए पनि पुनः प्रतिनिधि सभाको पुनर्स्थापना, यसलाई स्थापना त हुन्छ, पुनर्स्थापना भनौँ, स्थापना हुन्छ भने त्यस निर्वाचनमा हामी भाग लिन्छौँ। हाम्रो शर्त अहिले पनि छ, चुनाव स्वतन्त्र, निष्पक्ष र धाँधली रहित हुनुपर्छ, शान्तिपूर्ण वातावरणमा हुनुपर्दछ। राज्य संयन्त्र बिल्कुल निष्पक्ष र तटस्थ रहनुपर्दछ र राज्य संयन्त्रले निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु पर्दछ, निष्पक्ष भूमिकाका साथ। अर्को कुरा, राज्य संयन्त्रले अस्वस्थ गतिविधि, अस्वस्थ क्रियाकलाप गर्न पनि हुँदैन र अरूलाई पनि गर्न हुँदैन। धाँधलीहरू गर्न दिनु हुँदैन, बुथ कब्जा गर्न दिनु हुँदैन, मतगणनामा तलमाथि गर्न दिनु हुँदैन, अरू कुनै प्रकारका अवाञ्छित गतिविधि, क्रियाकलाप, अलोकतान्त्रिक र जनताको सार्वभौम सत्ता, जनताको मताधिकारलाई अपहेलना गर्ने खालका, त्यसलाई अवमूल्यन गर्ने खालका, अस्वीकार गर्ने खालका कुनै पनि क्रियाकलाप निर्वाचनका दौरान, प्रचार प्रसारका दौरान वा निर्वाचनका दौरान गर्नु गराउनु हुँदैन। त्यो रोक्नुपर्छ सरकार। हाम्रो अहिले पनि भनाइ त्यही हो। यदि त्यस्तो भएन भने, यदि निष्पक्ष गरिएन भने, अरू प्रकारका क्रियाकलाप भए भने त्यस्तो स्थिति धाँधली, हामी निर्वाचनमा भाग लिन्छौँ, निर्वाचन स्वीकार्छौँ, धाँधली स्वीकार्दैनौँ भन्ने कुरा सबैले बुझ्नुपर्छ। यदि धाँधली गर्न खोजियो भने लोकतान्त्रिक शक्तिहरूले धाँधलीको परिणामलाई स्वीकार गर्दैन, त्यो कुरा थाहा पाउनुपर्छ। म सरकारलाई त्यो सुझाव दिन चाहन्छु। युवा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले धेरै बाँच्नुहुन्छ। तपाईँहरूले जेसुकै होस् भनेर उदासीन भएर परिस्थिति जतासुकै जाओस् भनेर सोच्नु हुँदैन। तपाईँहरूले मनमा राख्नुपर्दछ, यो देश हाम्रो हो, यस देशको सार्वभौम सत्ता कायम हुनुपर्दछ, अनि मात्रै हामी एउटा सार्वभौम सत्ता सम्पन्न देशका स्वतन्त्र नागरिक भनेर भन्न सक्छौँ। हाम्रो देशको स्वतन्त्रता, जनतामा रहेको सर्वोच्चता, यी कुराहरू कायम रहनुपर्छ। लोकतन्त्र कायम रहनुपर्दछ। हामीले लडेर ल्याएको प्रणाली हो, नेपाली जनताले लडेर ल्याएको प्रणाली हो, यो कायम रहनुपर्छ। यसलाई आगामी दिनमा विकास गर्दै जानुपर्छ। तर अलोकतान्त्रिक परिपाटी र देश अर्कैको हातमा, अर्कैद्वारा सञ्चालित हुने, अर्कैको इसारामा चल्ने वा अर्कैको नियन्त्रणमा चल्ने हो भने हाम्रो स्वाधीनता, स्वतन्त्रता, सार्वभौम सत्ता रह्यो भन्ने कुरा हुन्छ। भोलि भूगोल नै समाप्त हुने अवस्था आउन सक्छ। त्यसकारण युवा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यस देशको रक्षा गर्ने अब तपाईँहरूले हो, यस देशको रक्षा गर्ने तपाईँहरूले हो।
यस देशमा लोकतन्त्र पुनर्बहाली गर्न निर्णायक योगदान गर्नेहरू तपाईँहरूको पालो। र अहिलेसम्म लामो सङ्घर्ष गरेर निरङ्कुश तन्त्र हटाएर, लामो सङ्घर्ष गरेर निर्दलीयता हटाएर, अलोकतान्त्रिक अधिनायकवादी व्यवस्था हटाएर लोकतान्त्रिक प्रणाली स्थापना गर्न आन्दोलनको नेतृत्व गरिरहेको पुस्ताका हामी छँदैछौँ। अहिलेसम्म नेपालको विकास कुन बाटोबाट कसरी गर्नुपर्छ भन्ने कुराको बाटो तय गरेका मानिसहरू हामी छँदैछौँ। तपाईँहरूलाई अलिक सजिलो छ। भोलि आफैले निर्णय गरेर, आफैले नीति निर्माण गरेर, आफैले संविधान संशोधन परिमार्जन गर्दै गएर, कानुन संशोधन वा निर्माण गर्दै गएर आफैले भूमिका खेल्न पर्ने ठाउँमा तपाईँहरूलाई पुग्नुहुन्छ। तपाईँहरूले अहिलेदेखि केही कुराहरूलाई आफ्नो आधार बनाउनु पर्दछ। देशप्रतिको निष्ठा, जनताप्रतिको निष्ठा, सत्यप्रतिको निष्ठा, तथ्यमा आधारित भएर चल्ने विश्लेषण क्षमता र विवेकको निष्ठा, यी चिजहरू तपाईँहरूले कायम राख्नुपर्छ। नत्र भने हाम्रो देश जस्तो देश जहिले पनि अप्ठ्यारोमा रहनेछ। तसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले आफ्नो विश्लेषण क्षमता गुमाउने होइन, वृद्धि गर्नु। तपाईँहरूले सत्य बुझ्ने र अवलम्बन गर्ने कुरा दृढताका साथ राख्नु र शान्तिका लागि, मानव जातिको भविष्यका लागि तपाईँ हामी सजग रहनुपर्छ। वातावरण बिग्रिँदो छ, त्यसप्रति हामी सजग रहनुपर्दछ। तर त्योभन्दा अगाडि देश, समाज, राजनीति, यी कुराहरू बिग्रिए भने, राजनीति बिग्रियो भने समाजका सबै नीतिहरू बिग्रिन्छ। यी कुराहरूप्रति तपाईँहरू सजग रहनुपर्छ। तसर्थ तपाईँहरूमध्ये धेरै पहिलो पटकका मतदाता हुनुहुन्छ। पहिलो पटकका मतदाता, पहिलो मत तपाईँहरूको सुरुमै जिन्दगीको पहिलो पाइलै गलत ठाउँमा टेकेर हुँदैन, सही ठाउँमा टेक्नुपर्छ। म तपाईँहरूलाई सजग गराउन चाहन्छु। तपाईँहरूको पहिलो पाइलो देशभक्तिको अभियानतर्फ, पहिलो पाइलो देशमा सुशासन, शान्ति, सुशासन र विकासतर्फ को पाइलो र यात्रामा अगाडि बढ्नुपर्छ। पहिलो पाइलो एकै स्टेसनबाट छुटेको रेल कोही पूर्व जान्छ, कोही पश्चिम जान्छ, कोही उत्तर जान्छ, कोही दक्षिण जान्छ। कोही लिकबाट अलिकति पर्खेर पुगेपछि लिक यसो छुट्टिन्छ, अलिकति लिक थोरै छुट्टिन्छ, पछि पुरै त्यसले दिशा नै बदल्छ र अर्कोतिर पुग्छ। कुन लिकबाट कतापट्टि जाने हो, हाम्रो जिन्दगीको हाम्रो भविष्य हामीले तय गर्नुपर्दछ। अब म यसभन्दा बढी नगएर भाइ बहिनीहरूका जिज्ञासा र प्रश्नहरू म लिन चाहन्छु, ताकि हाम्रो कार्यक्रम अलिक समयमा सिद्ध्याउन पनि सकौँ। म भाइ बहिनीहरूका जिज्ञासाहरूतिर जान चाहन्छु। सबैलाई धेरै धन्यवाद।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि, आजका वक्ता, नेपाल सरकारका पूर्व प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष आदरणीय केपी शर्मा ओलीज्यू, यो आजको यहाँको सम्बोधनले पक्कै पनि विद्यार्थी साथीहरूलाई ज्ञानको उद्भव कसरी हुन्छ, ज्ञान र प्रकृति बीचको तालमेल कस्तो खालको हुन्छ, अन्वेषण भनेको के हो, एउटा लोकतान्त्रिक व्यवस्था भनेको के हो, लोकतन्त्र प्राप्तिको इतिहास हाम्रो कस्तो थियो, युवाहरूले त्यसमा कस्तो खालको भूमिका निर्वाह गरेका थिए र किन लोकतन्त्रलाई संस्थागत गर्नुपर्छ, लोकतन्त्रलाई फगत यो साधारण प्राप्ति होइन, यो चाहिँ ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त भएको हो भन्ने कुरा यहाँको सम्बोधनबाट हामी सबैले सिक्ने मौका पायौँ भन्ने मैले विश्वास लिएको छु। र थोरै म आजको यो कार्यक्रमको मोडालिटी अघि पनि मैले यहाँहरूलाई जानकारी गराएको थिएँ। आज विशुद्ध विद्यार्थीसँगको अन्तर्क्रिया भएका कारणले हामीले कार्यक्रमको मोडालिटी पनि बासँग विद्यार्थी यो थिमेटिक यसरी गरेका छौँ र हामी अब केही विद्यार्थी साथीहरूबाट केही प्रतिनिधि प्रश्नहरू लिनेछौँ। जिज्ञासु साथीहरूले हात उठाएर यहाँले बालाई सोध्न मन लागेको प्रश्नहरू सोध्न सक्नुहुन्छ। हामीसँग अर्को माइकको उपलब्धता नभएका कारणले अगाडि मैले एउटा हात उठेको देखिरहेको छु। आफ्नो संक्षिप्त परिचय दिएर तपाईँले बालाई प्रश्न गर्न सक्नुहुन्छ।
सबैमा नमस्कार, मेरो नाम पूजा भण्डारी हो। आज यहाँ भइरहेको बासँग विद्यार्थी कार्यक्रममा म एक विद्यार्थी भएको आधारमा मैले बालाई केही प्रश्न गर्न चाहेँ। युवाले तपाईँलाई किन विश्वास गर्ने? 5 वर्षपछि फर्केर हेर्दा उनीहरूले के परिणाम देख्नेछन्?
र हामी एकैपटक प्रश्नहरू लिँदैछौँ। प्रश्न सोध्न चाहने साथीहरूले हात एकजना साथी आउँदै हुनुहुन्छ।
जेनजी आन्दोलनको बेला तपाईँ प्रधानमन्त्रीको रूपमा हुनुहुन्थ्यो, त्यस घटनालाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ र हिजो मात्र सार्वजनिक भएको बीबीसीको डकुमेन्ट्रीबारे तपाईँको धारणा के छ?
धन्यवाद। पछाडिबाट एकजना बहिनी आउँदै हुनुहुन्छ, उहाँलाई प्रश्न सोध्न।
नमस्कार, मेरो नाम नबिना सुवेदी। मेरो प्रश्न यस प्रकारको रहेको छ, ब्यालेटबाट परिवर्तन सम्भव छ भन्ने युवालाई कसरी विश्वास दिलाउनुहुन्छ?
धन्यवाद। र यो प्रश्न अन्तिम प्रश्न हो। हामी समयको अलिकति चापमा छौँ, त्यसकारण आफ्नो संक्षिप्त परिचयसहित आफ्नो प्रश्न राखिदिनु।
नमस्कार, मेरो नाम गङ्गा प्रसाद खतिवडा, म दमक क्याम्पसको विद्यार्थी। अहिलेको अवस्थामा चाहिँ देशको राजनीतिक अवस्था, देशमा विकास क्रममा कसरी ढिलासुस्ती भइरहेको छ, त्यो अवस्था देखेर युवाहरूलाई चाहिँ राजनीतिदेखि एकदमै विश्वास उडिसकेको छ। त्यो हामी सबैलाई थाहा भएको कुरा हो। यहाँ हुने धेरै साथीहरू राजनीतिमा विश्वास अहिले गुमाइसक्नु भएको छ। यसलाई पुनर्स्थापना गर्नको लागि तपाईँले कस्तो कदम चाल्नुहुनेछ अबको दिनमा? मेरो प्रश्न यो रहेको छ।
धन्यवाद। हामी समयको अलिकति पाबन्दीमा भएका कारणले हामीहरूले यति मात्रै प्रश्न लिन सक्यौँ। मलाई लाग्छ विद्यार्थी साथीहरूले आफ्नो मनमा लागेका केही प्रतिनिधि प्रश्नहरू सोध्न पाउनु भएको छ र अब म सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूलाई विद्यार्थीहरूका यी जिज्ञासाहरूको सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यहाँ अगाडिबाट अझै छेलियो, तपाईँहरू बस्दिने भयो। मनीष। Hello hello hello. प्रश्नका लागि विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। प्रश्नको सुरुवात भएको थियो कि कसरी विश्वास गर्ने, किन विश्वास गर्ने र अब 5 वर्षपछि यदि तपाईँ जितेर जानुभयो भने के फरक पर्छ या जितेर गएपछि के फरक पर्छ भन्ने कुराबाट सुरु भएको थियो। त्यसैमा अलिकति जाउँ। मैले खास गरी काम गर्न सकिने भनेको कुन पार्टीको नीति कस्तो छ, कुन पार्टीको नीति कसरी तय गरिन्छ भन्ने कुरा र त्यसलाई कार्यान्वयन कसरी गर्ने कोसिस गरिन्छ भन्ने कुरासँग भर पर्ने कुरा हो। मेरो पार्टीले विद्यार्थी बहिनी छोरीले जे सोध्नुभएको थियो त्यसको म जवाब दिन चाहन्छु। मेरो पार्टीले ज्येष्ठ नागरिकदेखि सुनौला हजार दिन भनेर प्रेग्नेन्सीको अवस्थादेखि ज्येष्ठ नागरिकसम्म हाम्रा सम्पूर्ण 16 संस्कार भन्छौँ जिन्दगीका, ती 16 संस्कारभन्दा अगाडिदेखि 16 संस्कारभन्दा पछाडिसम्म परिवारका सदस्यहरूमा समेत प्रभाव पर्ने गरी विभिन्न खालका नीतिहरू, सकारात्मक नीतिहरू, समाजलाई जनतालाई उपयोगी हुने नीतिहरू तय गरेका छौँ। बालबालिकाका लागि हेऱ्यो भने बालबालिकाका लागि कस्तो सुविधा दिने देखि लिएर प्रेग्नेन्सीको अवस्थादेखि कस्तो सुविधा दिनेदेखि लिएर बच्चा बच्ची कसरी हुर्काउनेदेखि लिएर थुप्रै काम गरेका छौँ, जसको मैले खालि सङ्केत गर्दा पुग्छ भन्ने लाग्छ। किशोरीहरू महिनामा 6 दिन, युवतीहरू युवा महिलाहरू महिनामा 6 दिन विद्यालय जाँदैनथे, कमसेकम 5 दिन जाँदैनथे पिरियडको कारणले। त्यस कुरालाई बुझेर हामीले नै व्यवस्था गरेका हौँ र अहिले विद्यालयहरूमा किशोरीहरूलाई त्यहाँ नर्सहरूले सेनिटरी प्याडहरू उपलब्ध गराउँछ। दिवा खाजाको व्यवस्था, बालबालिकाहरू स्कुल जाउन्, जुनसुकै वर्गको गरिब वर्गको भए पनि कमसेकम खाजा खान पाइन्छ भनेर पनि जाउन्, उनीहरू भोकले पनि छोड्न नपरोस् विद्यालय भन्ने हिसाबले दिवा खाजाको पनि बन्दोबस्त गरियो, निःशुल्क पाठ्य पुस्तकको बन्दोबस्त गरियो। यस्ता थुप्रै काम विद्यार्थीहरूका लागि हामीले गरेका छौँ। युवाहरूका लागि स्टार्टअपका लागि 25 लाखसम्मको त्यो कुनै धरौटी राख्न नपरिकन प्रोजेक्टको भरमा 25 लाखसम्म ऋण दिने, अत्यन्त सस्तो ब्याज दरमा ऋण दिने, 15% ब्याज दर ब्याङ्कको भएका बेला 3%मा दिने गरी हामीले सुरु गरेका थियौँ। सँगसँगै हामीले सिप तालिमका व्यवस्थाहरू गरेका छौँ। डिजिटल नेपाल भनेर IT सेक्टरको विकास, त्यसका लागि 4G service देशभरि नै पुर्याउने भनेर कोही कोही ठाउँमा टेलिफोनका टावर नपुगेर काहीँ काहीँ नपुगेको स्थिति हुनसक्छ, तर 4G सेवा हामीले तार, भूमिगत तार मार्फत सबै जिल्लामा पुर्याएका छौँ। यो छोटो अवधिमा सानो उपलब्धि होइन। विद्यार्थीहरूका लागि मैले आफैले प्राइभेट सेक्टरलाई समेत प्रयोग गरेर, आग्रह गरेर उहाँहरूलाई अनलाइन क्लास लिइदिनुहोस् भनेर गत वर्ष, अघिल्लो वर्षको एसईमा 48% भन्दा कम उत्तीर्णको अवस्था थियो, जो अत्यन्तै दुखद अवस्था हो। त्यसलाई बदल्नुपर्छ भनेर म प्रधानमन्त्री हुँदा अनलाइन कक्षा 6वटा विषयमा अङ्ग्रेजी, नेपाली, गणित, साइन्स, म्याथ, नेपाली, सोसियोलोजी यस्ता विषयहरूमा 6वटा विषयमा अनलाइन निःशुल्क कक्षा दियो र उहाँहरूलाई भने फेसिलिटी समेत दियो। त्यसरी 14% एकै वर्षमा उत्तीर्णको प्रतिशत बढाइयो। 48 भन्दा कमलाई 62% पुर्याइयो। यो सानो उपलब्धि होइन, एकै वर्षमा 14%। यत्तिकै मलाई प्रधानमन्त्रीबाट हटाउनु परेको होइन।
यस्तै ठुल्ठुला उपलब्धिहरूले गर्दा स्वाभाविक रूपमा युवाहरूका बीचमा, विद्यार्थीहरूका बीचमा, ज्येष्ठ नागरिकहरूका बीचमा, कर्मचारीहरूका बीचमा, सेना प्रहरीका बीचमा, सबैका बीचमा लोकप्रिय हुने गरी काम गरेको हुनाले सेना प्रहरी श्रेणीमा थिएन, श्रेणीविहीन अवस्थामा थियो तलका कर्मचारीहरू, उनीहरूलाई श्रेणीमा लग्यो, उनीहरूका सुविधाहरू वृद्धि गरियो, उनीहरूको पोसाक, उनीहरूको रासन, देशलाई मानवोचित र उपयुक्त बनाउने कोसिस गरियो। त्यसै गरेर न्यूनतम पारिश्रमिक वृद्धि गरियो मजदुरहरूबाट। गाउँ गाउँमा गएर काम गर्ने स्वास्थ्य सेविका उहाँहरूलाई कर्मचारीहरूको अघिल्लो पल्ट त मैले एकैचोटि 25% तनखा वृद्धि गरेको थिएँ। अर्को अहिलेसम्म युनियनहरू, ट्रेड युनियनहरू जो छन् बाँचेका, ती वास्तवमा भन्ने हो भने मेरो कारणले बाँचेका हुन्, नत्र समाप्त पारिसक्थे। त्यो खालको अवस्था अत्यन्त अनुदार खालका प्रवृत्तिहरूका विरुद्ध म लडेर त्यसलाई स्थापना पनि गरेको हो, जोगाएको पनि। सुकुम्बासीका समस्या समाधान गर्ने सन्दर्भमा काम गरिएको छ। तसर्थ यति धेरै कामहरू भएका छन्। अब पूर्वाधारको विषयमा त बाटा पुलको हजारौं पुल नेपालमा यो पछिल्लो समयकै रेकर्ड, वर्षमा 10 किलोमिटर मात्रै बाटो कालोपत्र हुने ठाउँमा 5.6 किलोमिटर बाटो एक दिनमा कालोपत्र हुने मेरो समय आयो। तुइनहरू स्थापित गर्ने, पक्की पुल वा झोलुङ्गे पुल बनाउने, सैकडौँ, धेरै सय, 500-600 भन्दा बढी झोलुङ्गे पुलहरू बने, पक्की पुलहरू बने। यस्ता सामाजिक सुधारका, उन्नतिका, विकासका, औद्योगिक क्षेत्र स्थापनाका, उद्योगहरू स्थापना र सञ्चालनका, निजी क्षेत्रसँग सहकार्यका, त्यसका निम्ति अनुकूल नीति निर्माणका, कृषिको आधुनिकीकरणका, व्यावसायिकीकरणका अनेक कदमहरू चालिए, जसले गर्दा तपाईँहरूले देख्नुभएको छ हिजोको भन्दा आजको 10 वर्ष कसैले देखेको छ भने, यही दमकको स्थिति नै 10 वर्ष देख्नुभएको छ भने तपाईँहरूले अनुमान गर्नुहुन्छ के परिवर्तन भएको छ। त्यसो भएर विश्वास गर्ने आधारहरू काम नै हो, नीति हो। मेरो नेतृत्वमा मेरो पार्टीले अत्यन्त उपयुक्त देशमा शान्ति, सुव्यवस्था, स्थिरता, स्थायित्व, सुशासन र विकासका लागि उपयुक्त नीति तर्जुमा गरेको छ र तिनको प्रभावकारी ढङ्गले कार्यान्वयन गरेको छ। त्यसकारण विश्वास गर्न सकिन्छ। अब 5 वर्षमा के हुन्छ भन्दा, अब 5 वर्ष हामीले थालेका, अगाडि बढाएका कामहरू पुरा गरिनेछन्। धौबाली फलाम कारखानाबाट स्वदेशमै आइरन स्टिलको भव्य उत्खनन, प्रशोधन र प्रयोग हुनेछ। दैलेखमा 1 अरब 12 अरब घन metre natural gas, methane gas छ भन्ने प्राप्ति भएको छ। त्यसलाई व्यावसायिक प्रयोग आउँदो वैशाखदेखि नै हामी अगाडि बढाउनेछौँ। त्यसले अरबौं रुपियाँमा भिन्नता ल्याउनेछ। हाम्रो देशको अर्थतन्त्रमै ठुलो खरबौंको भिन्नता ल्याउनेछ। तसर्थ यस्ता थुप्रै नयाँ काम, आम्दानीका काम, गरिबी निवारणका काम हटाउँछ। र मेरो कार्यकालमा विश्व ब्याङ्कले भनेको थियो कि नेपाल दक्षिण एसियाको एउटा rising star, economically rising star. संयुक्त राष्ट्रसङ्घको रिपोर्टमा भनिएको थियो कि विश्वका 10वटा तीव्रतम ढङ्गले fastest developing and growing कन्ट्रीभित्र नेपाल पर्छ र त्यसको पनि अग्रस्थानमै पर्छ।
त्यस स्थानमा लगिएको थियो। त्यसै कारण अघिल्लो पल्ट म सरकारबाट अपदस्थ गरिएको थिएँ। यसपल्ट कङ्ग्रेस र हामी मिलेर सरकार बनाएको हुनाले अपदस्थ गर्न सम्भव भएन लिगल्ली, त्यसकारण इलिगल्ली अराजक ढङ्गले आपराधिक क्रियाकलापका साथ अपदस्थ गर्ने काम भएको। अब अर्को प्रश्न थियो ब्यालेटकै माध्यमबाट परिवर्तन सम्भव छ भन्ने। म र मेरो पार्टी सम्भव मात्रै होइन, अनिवार्य रूपमा ब्यालेटकै माध्यमबाट जनताको सार्वभौम सत्ता शान्तिपूर्ण माध्यमबाट स्थापित, सुदृढ र निर्णायक बनाइनु पर्दछ। निर्वाचनकै माध्यमबाट हामीले जनताको सार्वभौम सत्ताको प्रयोग, सरकार गठन, परिवर्तन, विकासका कार्यहरूको नियन्त्रण, अनुगमन जस्ता कुरा र गर्न सकेन भने परिवर्तन जस्ता कुराहरू गर्ने परिपाटी संवैधानिक र कानुनी ढङ्गले नै अगाडि बढाउनुपर्छ। अर्को 23-24 को घटनाको सन्दर्भमा मैले अघि नै भनिसकेँ, हामी युवाहरूलाई त्यसरी ज्यान जाने गरी अगाडि बढाउनु हुन्न भन्नेमा थियौँ र जेनजी आन्दोलनको त्यो उद्देश्य नै थिएन, मागै थिएन। जेनजी आन्दोलनका तीनवटा माग तपाईँहरूलाई सम्झना होला। सुशासन हुनु पर्यो, भ्रष्टाचार नियन्त्रण हुनु पर्यो र रोकिएका सामाजिक सञ्जाल खुल्नु पर्यो भन्ने थियो। सामाजिक सञ्जाल त्यति बेला हामीले नियमन मात्रै गर्न खोजेका थियौँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई सामाजिक सञ्जाल छाडा भए, समाज विकृत भयो, नियन्त्रण गर, नियमन गर, त्यसका लागि भन्ने आदेश दिएको थियो। त्यो परमादेश हामीले कार्यान्वयन गरेका थियौँ र सर्वोच्च अदालतको परमादेश कार्यान्वयन गर्नु सरकारको कर्तव्य हुन्छ, त्यसकारण हामीले त्यो गरेका थियौँ। त्यो सधैँका लागि थिएन, नियमन गर्नका लागि थियो, हिंसातिर जाने कुरा थिएन। 12-1 बजेपछि काठमाडौँमा माइतीघर मण्डलाबाट अलिकति अगाडिसम्म आएपछि, एभरेस्ट होटलको अगाडि आइपुगेपछि जेनजी युवाहरूले हाम्रो आन्दोलन सफल भयो, यहाँ घुसपैठ हुन थाल्यो, अब हाम्रो आन्दोलन सफल भयो, हामी फर्क्यौँ भनेर माइकिङ गरे, आह्वान गरे, फर्किए। तर केही युवाहरूलाई छेकेर त्यहाँ लाने काम भयो र यसरी युवाहरू मराउने षड्यन्त्र थियो। स्कुल ड्रेसमा आउनु, यस्तो गर्नु भन्ने अघिल्ला दिनदेखि उर्किन्थ्यो, स्कुल ड्रेसमा ल्याइएको थियो र पर्खाल फोड्ने अरू, बदमासी गर्नेहरू, घुसपैठियाहरू अगाडि लगाइदिने ती विद्यार्थी गरेर विद्यार्थीहरू पनि केही स्कुल ड्रेसमा एक दुई विद्यार्थीहरू मारिने कुरा भयो। र त्यसपछि अरू जम्मा 76 जनाको हत्या भयो। माथि लुट्न पठाएर तलबाट आगो लगाइदिएपछि त मान्छे बाहिर निस्किन नपाएर मरे। यहाँको भाटभटेनीमा मरे कि मरेन थाहा छैन, धेरै भाटभटेनीमा लुट्न गएका मान्छेहरू मरे। अब यो खालको कुराहरू आयोजकहरू, त्यो लुटपाटका आगजनीका आयोजकहरू र सञ्चालकहरूले जान्ने कुरा हो, उनीहरू जिम्मेवार छन् यसमा। तर उनीहरूले प्रधानमन्त्री भएको हुनाले केपी ओली जिम्मेवार छ भनेर मेरै विरुद्ध आन्दोलन भएर मैले अपदस्थ गरेको थियो, अनि म कहाँबाट जिम्मेवार हुन्छु? त्यो मेरो पक्षमा आन्दोलन थियो र मेरै विरुद्ध आन्दोलन थियो, मैले हटाउनका लागि त्यो सब गरिएको थियो। त्यसकारण त्यसमा म जिम्मेवार होइन। आगजनी, तोडफोड, अराजकता, हिंसा र राष्ट्रिय सम्पत्तिको तोडफोड, अरूका सम्पत्तिको तोडफोड, यसो गर्ने, लुटपाट गर्ने अपराधी षड्यन्त्रकारी गिरोह त्यसमा जिम्मेवार छ। अरू केही प्रश्न छुट्यो? बीबीसी मैले सुनेको छैन। यस्तो सञ्चार माध्यमहरूले आफ्ना हिसाबले आफ्ना के इन्ट्रेस्ट छन् त्यस अनुसार समाचार तयार गर्लान्, देलान्। त्यसमा म धेरै अल्झिन पनि चाहन्न। हामी कहीँ कतैबाट गाइडेड हुँदैनौँ।
कसैले राम्रो भन्छ कि नराम्रो भन्छ भन्दा हामी आफ्नो मनलाई नै साक्षी राखेर राम्रा कार्यहरू गर्दछौँ, नराम्रो काम गर्दैनौँ, नराम्रो काम गरेका छैनौँ। त्यसकारण हामी आफ्नो सही मार्गमा दृढताका साथ अगाडि बढ्दछौँ। बीबीसीले के बोल्यो मैले सुन्न भ्याएको छैन, पाएको छैन। नसुनेका कुरामा कमेन्ट नगर्नु।
धन्यवाद सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू। आजको यस कार्यक्रम बडो उत्साहजनक सहभागितामा सम्पन्न भएको छ। मलाई लाग्छ विद्यार्थी साथीहरूले आफूलाई मनमा लागेका विषयहरू, केही प्रश्नहरू जीवन जगतका विषयमा, लोकतन्त्रका विषयमा किन युवा पुस्ता जिम्मेवार बन्नुपर्छ, एउटा जिम्मेवार नागरिक कस्तो हुन्छ भन्ने यी समग्र विषयमा आजको यो सेसन एकदमै फलदायी भएको पक्कै पनि महसुस गर्नुभएको छ।
देख्न सक्छौँ ज्येष्ठ नागरिकहरू, युवाहरू, बच्चाहरू सबै केपी शर्मा ओलीसँग फोटो खिच्नका लागि, भेटघाट गर्नको लागि उपस्थित भएका छन्। युवाहरू यहाँ सेल्फी खिच्न खोजिरहेका छन्। सानो बाबुहरू केपी शर्मा ओलीले पनि आफै बोलाउँदै सबैसँग फोटोहरू खिच्दै हुनुहुन्छ।
लास्ट टिम छ।
जानु यता एउटा टिम छ,
लास्ट टिम छ।
झापा पाँचले के भन्छ?